हेलो गाइज, नमस्कार। आज हाम्रो यात्रा हुनेछ बेथानचोक नारायण स्थानसम्मको। हामी अहिले बनेपामा छौँ। यसरी माथिबाट मलाई तिनजनाले हेर्दै हुनुहुन्छ। र हामी आजको यात्रा चाहिँ हाम्रो बेथानचोक नारायण थान भगवानको दर्शन गर्नको लागि यहाँ बनेपाबाट सुरु हुँदैछ।
बेथानचोक नारायण स्थान काभ्रे जिल्लाको बेथानचोक गाउँपालिकामा अवस्थित एक प्रसिद्ध धार्मिक पर्यटकीय स्थल हो। यस ठाउँमा जानको लागि हामी पनौती, खोपासी हुँदै ढुङ्खर्कको बाटो हुँदै जानेछौँ।
म चाहिँ यात्राको क्रममा यहाँ हाम्रो पुष्पालाई लिन आइपुगेको छु। पुष्पालाई पनि हाम्रो चाहिँ यो यात्रामा सामेल गराउँ भनेर यहाँ लिन आएको। अङ्कल पनि हुनुहुन्छ। कस्तो लाग्दैछ तपाईँलाई?
जय श्रीमन्नारायण। रमाइलो लागेछ बिस्तारो जानु।
जय श्रीमन्नारायण।
कसलाई भन्नुभएको?
चिया पनि दिनुभयो। अब पुष्पा रेडी हुँदैछिन्। पुष्पा रेडी भइसकेपछि हामी यहाँबाट पनि निस्केर अब यसपछिको पोइन्ट भनेको खोपासी हुनेछ। खोपासीबाट ढुङ्खर्क, ढुङ्खर्कबाट कस्तो लाग्दैछ तिमीलाई?
एकदम एक्साइटेड।
ऊ चाहिँ अब क्यामेरा भनेर कस्तो भइसक्यो भनेर यस्तो गरेर ऐना पनि हेर्दैछु। ल, सानोमा गएको रे?
सानो बेलामा गएको थिएँ।
बेथानचोक नारायण स्थानको यात्राबारे सम्पूर्ण जानकारी लिनको लागि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। पनौतीको बस पार्कमा पुगिसकेपछि हामी सिधा खोपासी जाने बाटोपट्टि अगाडि लाग्नेछौँ।
हामी अब नारायण थान भगवानको दर्शन गर्न जाँदैछौँ।
राम्रो छ घर आउनु, केही खानु, काटाकुटुक।
अब चाहिँ हामी खोपासीबाट हिँड्न लागिसकेका छौँ।
New vlogger in the town है गाइज। हाम्रो पुष्पाले चाहिँ आजको भ्लग तपाईँहरूलाई गाइड गर्दैछिन्। अब उहाँको गाइडेन्समा चाहिँ तपाईँ हामी चाहिँ नारायण थान पुग्दैछौँ।
यस यात्रामा विभिन्न मनोरम दृश्यहरूको अवलोकन गर्दै हामी अगाडि बढ्यौँ। गाउँघरमा तोरी फुल्ने सिजन भएकाले ढकमक्क तोरी फुलेको दृश्यहरू हेर्दै हामी अगाडि बढिरह्यौँ। केही बेरको उकालो यात्रापछि हामी पार्थली बजार पुग्छौँ। पार्थलीबाट थोरै अगाडि हामीले बेथानचोकको गेल्लुङ बजार भन्ने यो बजार देख्न सक्छौँ।
हामी चाहिँ बिहान लगभग 8 बजे बनेपाबाट निस्केको। अब देखिहाल्नुभयो, घडी 10 बजेर 8 मिनट गयो। हामी कहाँ छौँ भन्दा अहिले ढुङ्खरको मोटरसाइकल वर्कसप। यहाँ परशुराम दाईको बाइकको चाहिँ हावा चाहिँ लिक भइराख्ने कारणले लिक्विड सकिएको रहेछ। लिक्विड सकिएको भएर हामी लिक्विड हालेर गर्दैछौँ। 10 बजिसक्यो। अब हामी यहाँबाट बाइक बनाएर अब जान्छौँ, होइन त?
अब हिँड्छौँ। हिँडिहाल्छौँ।
गेल्लुङ बजारबाट उकालो कच्ची बाटो सुरु हुन्छ।
हामी यो बाइक राख्ने ठाउँमा आइपुगिसकेका छौँ। बाइक राख्ने ठाउँमा आइपुगेर बाइक राखेर अब यहाँ पानी सानी के के हो, यहाँ एकछिन 2 घन्टाको यात्रामा पनि धेरै सामान पुगे जस्तो लागिरहेको छ मलाई चाहिँ। तर अब लिडरले भनेपछि मान्नै पऱ्यो, होइन?
त्यो भएको भएर हामीले बाइक राखेर अब यहाँबाट हाइकिङ सुरु गरिसकेका छौँ। साथीहरू अगाडि अगाडि हुनुहुन्छ, सबैको हात हातमा पोका पोकी ब्याग स्याग बोकेर। यो चाहिँ बवाल छ आज। आज जनकपुरको रेल चाहिँ चुनुनुनुनु हिँडेको म तपाईँहरूलाई यहाँ भिडियोमा देखाउँछु। मेरो चाहिँ यो नारायणथानको छैटौँ, सातौँ अथवा आठौँ नै पनि होला होइन, आठौँ पटक हो। उहाँको चाहिँ चौथौँ पटक।
मेरो तेस्रो, चौथो।
हाम्रो अनगिन्ती पटक चाहिँ यहाँ हुनुहुन्छ। तपाईँ सन्देश भाइ, तपाईँको कति पटक हो? कति कति अनगिन्ती भनेरै साध्य छैन।
भनेर साध्य छैन।
हरकृष्ण अङ्कलको पनि त्यही 4-5 होला। उहाँको पहिलो, पुष्पाको दोस्रो, मेरो पनि छैटौँ सातौँतिर पर्छ यो।
हेलो गाइस,
कता हो हामी आज?
आज नारायणथान।
नारायणथान हिँड्यो है, झोला तिम्मा बोकेर। हाम्रो लिडर उहाँ नै हो आजको। उहाँको लिडरसिपमा चाहिँ यो उहाँको लिडरसिपमा जाने भनेर प्लानिङ 2-4 वर्षदेखि नै भएको, आज चाहिँ बल्ल बल्ल सक्सेस भयो। तर पनि अब हाम्रो मार्केटिङ म्यानेजर हुनुहुन्थ्यो जयराम कोइराला, उहाँ लिडरसिप गर्ने, उहाँ चाहिँ मान्छे जम्मा गर्ने मार्केटिङ गरेर हुनुहुन्थ्यो, तर उहाँ चाहिँ आउन पाउनु भयो आज।
हिँड्न चाहिँ गाह्रो।
तैपनि हामी यहाँ ग्राहक वर्गहरू चाहिँ हिँडिरहेका छौँ। मौसम पनि एकदम क्लियर छ आज। अब हामी यहाँबाट रक्सौलको एउटा नाका हेर्छौँ भने होइन।
थाकेर बसेका छौँ हामी चाहिँ, साथीहरू सबैजना थाकिसक्नुभयो।
हिँड्ने बानी छैन बाबु, के गर्नु?
गाह्रो छ है।
धेर त होइन, जम्मा 40-45 मिनटको बाटो हुन त। हामी बाइकबाट ओर्लेर 1 घन्टा हिँड्यौँ, अझ आधी घन्टा लाग्ला जस्तो छ। के गर्नु? भनेपछि देखिँदै क्या, एकदम ठिक छ।
दाइ के छ अनि? ठिक छ होइन? यो चाहिँ बेथान्चोकको बुद्ध पार्क। यहाँ लगभग अब हामी आधी घन्टा माथि उक्लिन्छौँ।
बर्खा मासमा बाइक आउने बाटो निकै अप्ठ्यारो भए पनि हिउँद मासमा भने बाइक माथिसम्म सजिलै आउनेछ। बाइक राख्ने ठाउँबाट हामी नारायणथानसम्म पुग्नको लागि करिब 1 घन्टाको पैदल यात्रा गर्नेछौँ। पैदल यात्राको क्रममा भेटिने यस बुद्ध पार्कबाट हामीले उत्तरतर्फ पनौती, बनेपा, धुलीखेल लगायतका विभिन्न सहरहरूको दृश्यावलोकन गर्न सक्छौँ। साथै विभिन्न हिमशृङ्खलाहरूको पनि यहाँबाट मनोरम दृश्य अवलोकन गर्न सकिनेछ।
हामी चाहिँ यहाँ उकालोमा आइसकेको छौँ। हाम्रो साथीहरू चाहिँ अगाडि गइसक्नुभयो।
साथीहरू बाबालाई पनि साथी भनिरहेको छ पुष्पाले।
हामी चाहिँ अब विश्राम स्थलमा आएर चिया पकाउनु पऱ्यो भनेर चाहिँ आगो बाल्दै हुन्छ अरे हिँड्दै।
चिया पकाएर खाएर जाने, अनि अलिक वेट पनि घट्छ नि।
हो त।
ल है ल है ल है, के गर्ने यो यस्तो चिया पकाउने कार्यक्रम भइरहेछ। यहाँ चाहिँ हाम्रो चिया पकाउने कुरो भयो। म चाहिँ यहाँ दाउरा खोज्न आएको छु। यहाँ मुनि भिड छ, दाउरा पनि पाउन अलिक मुस्किलै अवस्था देखियो। यस्तै सिटा सिटी बटुलेर अलिअलि गरेर तलबाट ल्याउँ भन्दा केटाहरूले मानेनन्। अब माथि आएपछि चिया खान मन लाग्यो। हाम्रो कोक बाजे के पाक्दै हो हाम्रो?
चिया, अब चिया बाहेक अरू पकाउने कार्यक्रम गरेन त।
ल है ल है चिया है।
चिया यहाँ
उहाँको चाहिँ कुरो बिजेर एकदम हैरान छ।
कुरो टकटक गर्नु पऱ्यो नि।
उहाँको चाहिँ देउरालीमा बतास चलिरहेछ। हाम्रो दाजु
एउटा चिया चौतारी, अर्ग्यानिक चिया चौतारी।
के चौतारी रे हजुर यो? त्यसै लिडर चाहिँ हुँदैन कि मान्छे। यो के को लागि रे?
यो चिया उभाउनेहरूले।
ए चिया उभाउने है। ल।
करिब सवा घन्टाको पैदल यात्रापछि हामी यस मन्दिर परिसरमा आइपुग्यौँ।
हिरण्यगर्भो भूगर्भो माधवो मधुसूदन ईश्वरो विक्रमे धर्मे मेधावी विक्रमः दुराधर्ष कृतज्ञ कृतात्मान सुरेश शरणं सर्व विश्वरेता प्रजाभव अह संवत्सरो व्याल सत्य सर्वदर्शनः अथ सर्वेश्वर सिद्ध सिद्धि सर्वाधिरच्युत वृषाकवीरमेयात्मा सर्वयोगविनिश्रित वसुर्वसुर्मना सत्य समात्मा संहिता समा। वैकुण्ठवासी स्वामी श्री 1008 राघवेन्द्राचार्य स्वामी। बेथानचोक नारायण भगवानको चाहिँ यो सान्निध्यमा आएर हामीले यस्तो चाहिँ अनुपम दृश्य हेर्न पाइरहेका छौँ। फुलहरू ढकमक्क फुलेका थिए तर ओइलाएको छैन अहिले। यसरी पारिपट्टि हिमाल, डाँडा काँडा पाखा पखेरादेखि लिएर सबै बागमती नदी पनि देखिरहेको छ यहाँ। यहाँबाट निजगढ पनि नजिकै देखिन्छ। हामी चाहिँ अलि तल आयो फेरि तल आउँ जस्तो लाग्ने, अलि तल आयो झन् तल जाउँ जस्तो लाग्ने है। यस्तो यहाँ अब हेर्दै हेर्दै हिँडिरहेको छौँ हामी। त्यस्तो यहाँ धराप देखेको छ भने पनि धराप छैन। हेरेर ऊ यहाँसम्म चाहिँ जाने विचार छ हाम्रो। यहाँसम्म आयौँ, माथिबाट फेरि यहाँबाट तल देखियो, त्यहाँबाट पनि तल देखेला कि भन्ने कुरो मात्रै हो, नत्र चाहिँ त्यहाँसम्मको मात्रै हो हाम्रो गन्तव्य। अब हामी बेथानचोक नारायण थानको यो गुफा पनि जाँदैछौँ। गुफा जानको लागि चाहिँ यो बाटो हामी जानुपर्ने हुन्छ। नारायण थानको चाहिँ हाम्रो यो गुफामा छिर्ने काम भइसकेको छ। टोलीहरू भट्टाभट छिर्दै हुनुहुन्छ। पुष्पा पनि, पुष्पालाई मैले क्यामेरा दिएर म पनि छिर्नु लागेँ। मसँग चाहिँ यहाँ सिक्का पनि छ, सिक्का लगाएर फाल्छु। यो सिक्का चाहिँ यहाँबाट फाल्यो भने निकै बेरसम्म टक्रङ टङ टङ गरेर आवाज आउँछ है।
बेथानचोकको यो सुन्दर धार्मिक पर्यटकीय स्थलमा मांसजन्य एवं पेय पदार्थहरू ल्याउनको लागि पूर्ण रूपमा निषेध गरिएको छ।
टोलीहरू गुफा छिरेर निस्किने क्रम जारी भइरहेको छ। गुफा छिर्नु भयो कस्तो रहेछ?
ठिक छ भित्र।
ठिक छ। कहाँबाट आउनुभयो तपाईँहरू?
म त जनकपुर।
जनकपुरबाट?
हजुर।
जनकपुरबाट यहाँ के तपाईँहरूको प्रोजेक्ट हो र?
प्रोजेक्टको लागि आएको खासमा।
ए हजुर हजुर।
अनि भइसक्यो हाम्रो डिपिआर त भइसक्यो।
ए
अब जस्ट हेर्न आएको थियो कस्तो छ होइन ठाउँहरू।
कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
राम्रो लाग्यो।
राम्रो लाग्यो? फर्स्टचोटि हो?
अब फर्स्ट टाइम यत्रो माथि आएको हो। अब हाम्रोतिर त समतल हुन्छ होइन, यहाँ त पहाडै पहाड छ।
अँ
भ्यूहरू राम्रो लाग्यो, जस्तो माथि चढेको गाह्रो त हुन्छ नि, ठाउँ छ होइन, भ्यूहरू पनि राम्रो छ होइन।
गाह्रो हुन्छ।
अब हेर्न जस्तो त माताले अब हाम्रो तराईतिर त त्यस्तो हेर्न मिल्दैन, त्यत्रो हरियाली, त्यत्रो पहाडहरू, अब हिमालहरू त हेर्न मिल्दैन। तर यहाँको मलाई ठाउँहरू एकदमै मनपर्छ क्या। अब नेचरल लभर भएर अब बाहिर आउन म बढी प्रयास गर्छु क्या, बाहिर बस्ने म बढी ट्राई गर्छु।
हजुर हजुर।
राम्रो लाग्यो ठाउँ हेर्नमा मलाई।
ए।
आइपुग्न चाहिँ लाग्यो। यहाँ अब कति मिनटमा, अब 10 मिनटमा हामी बाइक भएको ठाउँमा पुग्छौँ।
यहाँ चाहिँ तपाईँहरू बस्ने गरी आउनुहुन्छ भने आफ्नै व्यवस्थामा आउनुपर्ने हुन्छ। माथि होटेलहरू केही पनि भेटिँदैन।
यहाँ चाहिँ घुम्न आउने यात्रीहरूको बाइकहरू चाहिँ यति छ आज।
के रे छ रे गुरु?
एकदम अमिलो, खाइ नसक्नु।
हाम्रो यहाँ दही चिउरा कार्यक्रम भइरहेछ देउरालीमा आएर। हाम्रो लिडरले ल्याएको अब धुङ्गरको दही अमिलो भयो अनि कुरो सकेन। कस्तो अमिलै हो साह्रै।
अमिलो छ, साह्रै अमिलो।
खान नपर्ने छ, खान नपर्ने।
ल पुष्पाले पनि खानु नपर्ने छ भन्दै फेरि पुष्पाले। हाम्रो यो परशुरामको यहाँ आगो ताप्ने बस्या हो कि दही चिउरा है। हाम्रो कहाँ हो भने यो चाहिँ खोइ देउराली लेखेको बोर्ड थियो नि, ए उहाँ छ है देउराली।
पेट भरिएको।
यहाँ चिया पाक्दैछ गाइस, अनि यहाँनिर चाहिँ चिया पकाउने मान्छेहरू लागि परिरहनु
उहाँ चाहिँ आगो
यो प्लास्टिक पनि
भएको छ चिया पकाउन।
बाल्ने, उहाँ चाहिँ ताप्के समाउने, उहाँ चाहिँ हेर्ने,
हालिदिउँ कि?
बल्ल बल्ल आएको
उहाँ दाउरा थप्ने, उहाँ पनि हेर्ने।
एउटा चुलो गतिले बनाउन सकेन नि यहाँ पाँडेहरूले।
एकजना आगो फुक्ने, एकजना ताप्के समाउने। ल
यस्तो रमाइलो
एकजना चियापत्ती हाल्ने, खोइ चियापत्ती खोइ साँच्ची।
चियापत्ती हाल्नु अब तपाईँ।
ल यो समाउनु म
तल बस।
3 वर्ष जति भयो चियापत्ती किनेको।
3 वर्षको चियापत्ती।
अगाडि हालौँ।
Oh my God.
Speaker ल्याउनु पर्ने छ।
मिस भयो स्पिकर।
बजार। चिया पखेला अहिले। यता फेरि। अब चाहिँ भयो जस्तो छ है।
अलिक भएको छैन।
पाको पाको पाको।
होइन, यो फिज मर्नुपर्छ।
यो फिन्च मनपर्छ, सेतो फिन्च।
ल उचाल उचाल उचाल।
पाएको ल, ठ्याक्क पाएको हो।
होइन, एकछिन फिज मर्नुपर्छ।
होइन होइन पाएको हो।
खोइ फिस
त्यो मर्छ भने अब त्यो अटोमेटिक मर्छ।
होइन होइन, हतार नगर्नु न,
उता भित्र लगेर बाँड्नु त सर, यता लिएर आउनु।
यसमा अलिक भएको छैन।
एकछिन पाक्नुपर्छ भने
अब यसरी पकाउने हुन्छ कि अब चाहिँ ल यसरी पकाउने हुन्छ कि।
होइन, ट्याम लाग्छ नि त्यसरी, तातै भएको हो र रहन्छ।
अलिअलि त माथि नै लागेको होइन,
होइन, पत्याउनु त पऱ्यो नि त मान्छेले भनेको र।
उता हेर्न भन्दा भन्दा उता हेर्ला।
हामी चाहिँ अब यहाँबाट चिया खाएर निस्किसकेका छौँ। अबको हाम्रो यात्रा चाहिँ ढुङ्खर्क, खोपासी, पनौती हुँदै बनेपासम्मको हुनेछ। अब हाम्रो भ्लग, आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। स्टे ट्युन गाइस। अनि हाम्रो यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ Okay, bye bye.
लाइक सब्सक्राइब गाइज।